धम्क्याउने, पिट्ने, लछार पछार गर्ने, निलदाम घाउ चोट मेरो पुरै छ। म एकल महिला, मेरो दुईवटा छोरा विदेश गइसकेपछि मेरो घाउ चोट कहाँबाट आयो, निलदाम कहाँबाट आयो? अहिले म यहाँ तपाईँहरूलाई त्यो प्रमाणै दिन्छु, सबै दिन्छु। अब बाहिरको मान्छे मेरो कोही पनि आउने जाने नै छैन।
फोटो उहाँले पठाउनु भएको छ यो मोबाइलमा, उहाँले मलाई बलात्कार गर्दाखेरि यसरी फोटो पठाएको छ।
ऊ यहाँ ऊ मोबाइलमा हेर्नुहोस् है फोटो, ल हेर्नुहोस्, चारवटा छ मैले यहाँ फोटो राखेको। मैले
अनि त्यही भएर हामीले आवाज निकालेको। हेर्नुहोस्, हामीले त्यसै उहाँलाई साथ दिए होइन।
त्यो पटक पटक अहिले गरौँला, त्यहाँ छ चारवटा छ त्यहाँ फोटो मैले दिएको। मेरो मोबाइलमा सबै डिलिट गरिदिने, आउने लछार पछार गर्ने, कुट्ने।
तपाईँलाई सुन्नु, उहाँले कुटपिट गऱ्यो भने के छ त प्रमाण तपाईँलाई? तपाईँलाई अरूले कुटपिट गरे भन्छ,
ऊ यहाँ मेरो घाउचोट निलदाम छ नि त, कसले आएर गर्यो त मेरो घरमा? ऊ बाहेक को छ त मेरो घरमा?
उहाँ जति बेला आइरहनुहुन्थ्यो।
24 घन्टा मेरै ढोकामा उभिरहेको हुन्छ, धम्क्याउने, तर्साउने।
तपाईँ यहाँ बसिरहनु भएको थियो नि, यही ठाउँमा रवि चुडालजी आएर बलात्कार होइन भएको चाहिँ लेनदेनको कारोबार मात्रै हो, उहाँ र म बिच भएको थियो त्यो भन्दै हुन्थ्यो।
होइन होइन, मलाई बलात्कार गरेकै हो, नगरेको भए मेरो इज्जत छैन।
अनि तपाईँले मुद्दा दर्ता त्यतिखेरै गर्नुभयो प्रहरीकोमा?
मैले गुम्सिएर बसेँ, मेरो इज्जतको, मेरो माइतीको इज्जत भयो, घरमै पनि घर परिवारसँग मुद्दा मामिला गरेर बसेको।
बलात्कार गरेपछि नभन्नुको कारण छोरा बलात्कार भएको कारणले
म भन्दै अलिकति छोटो
टु the पोइन्टमा आउने छोडिदिनु न।
गर्दाखेरि, अपहरण भएको कारणले गर्दाखेरि तपाईँ बलात्कार भएको कुरा नै उठाउन सक्नु भएन डरले, यो कुरा हो कि के हो?
हो, डराएको होइन, होइन, म भन्छु।
अनि भन्नु न, बलात्कारकै कुरा गर्नु, अरू कुरा नभन्नु।
त्यही बेलामा मलाई मेरो छोरालाई बेलुकालाई थुन्यो, हेर्नुहोस्।
तपाईँले कुरा सुनेर दिनभरि सिद्धिन्न क्या,
अनि अलिकति
हो,
छोटो सर्टमा पोइन्ट लानु क्या।
थोरै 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 मात्र म छोराको कहानी भन्छु।
तपाईँको छोरा अपहरण भएको कारणले गर्दाखेरि बलात्कारको मुद्दा नभएको हो
छोरा अपहरणको कुरा सिद्धिसक्यो, छोडिदिनु न।
3 मिनट 5
कि?
त्यही बेला मलाई थुनिएको छ।
मिनटको हुन्छ। यहाँ सुन्नुहोस्।
अन्डरग्राउन्डमा मेरो कोठा छ, पछाडि घर पछाडि मेरो टोयलेट धारा छ। अब धारामा जानु पर्यो, टोयलेट जानु पर्यो भने मेरो कोठामा अहिले छेस्किनी समेत पनि छैन, आग्लो पनि छैन। प्रहरीले घटना मुजुल्का उठाएर लिएर जानुभएको छ। कस्तो किसिमले लेख्नुभयो त्यो मलाई थाहा छैन। मैले
तपाईँ घरको छेस्किन चाहिँ किन भएन? तपाईँले छेस्किन हाल्नु सक्नु भएन?
उसैले तोडफोड गरेको नि, सबै तोडफोड गरेको, उसैले तोडफोड गर्यो।
त्यो तोडफोड गरेपछि तपाईँ।
अब पुरानो घर,
सबै दुर्गा प्रसादले उचालेको भन्दै हुन्छ तपाईँमाथि।
मैले दुर्गा प्रसाईलाई त आजसम्म फेस टु फेस यसरी तपाईँहरूलाई जस्तो गरेँ मैले भेटेकै छैन, देखेकै छैन। मैले त मिडियामा मात्रै देखेको छु। म नभएको कुरा म किन अर्कालाई नाम लिन्छु? म पीडित हुँ, मैले भोगेको छु, कति पीडा भोगेको छु, कति सम्पत्ति मैले गुमाएको छु, कति मेरो क्षति गरेको छ घर भत्काइदिएर, कति पीडा भोगेको छु। त मैले किन म अर्कालाई किन नभएको झुटो आरोप लाउँछु भनेको रहेछ।
हजुर,
मैले आज रातभरि आँखा झिमिकै भएको छैन, मलाई टेन्सन भएर। अब फेरि पनि आएर लात्ताले ब्याङ ब्याङ हिजो बेलुका पनि हान्यो। हिजो एसएसपी साहबले टेकुबाट दुइटैलाई बोलाएर त्यहाँ केही त्यो टर्चर दिन नपाउने गरेर चाहिँ नि त्यहाँबाट कागज गराएर पठाउने भने एसएसपी साहबले टेकुबाट हिजो पनि भनिदिनु भयो है।
हजुर।
मुखमा बाँधिदिने, हात खुट्टा पछाडि लगेर बाँध्ने, अनि त्यसपछि बेडमा सुताइदिने, खाने बेला मात्र मुख खोलिदिने, अनि त्यसपछिबाट बाध्य भएर चाहिँ नि स्वीकार्नुपर्छ, त्यसै गरी लडाएर राखिरहने, गर भाइ गर भनेर मलाई मेरो छोराले भनेपछि मेरो ठुलो छोराले जाउँ हिँड भाइ बाहिर भनेर अनि भाइलाई लिएर गयो। मैले केही जवाफ बोलिनँ, किनभने छोराहरूको अगाडि केही पनि मैले जवाफै दिइनँ, किन उनीहरू आफै बुझ्ने भइसकेको छ। पटक पटक हटाउनु मामु हटाउनु, यसले भाडा नि दिएन, हामीलाई धेरै टर्चर दिएको दिएछ। असोजको 27 गते मेरो कान्छो छोरा विदेश गइ नै हाल्यो पहिलो लकडाउनको कुरामा। अनि त्यसपछिबाट ठुलो छोरा मात्रै थियो। अब ठुलो छोरा ऊ आएपछि पटक पटक मेरो कोठामा च्याउरा चर्चा, मेरो एउटै कोठा छ, पुरानो दरबार हत्याकाण्ड अगाडि बनाएको अन्डरग्राउन्ड समेतको एक तल्लाको पुरानो माटोको घर छ मेरो। अब एउटै कोठामा जुन बेला पनि पसल छोडेर अहिले जसलाई अगाडि बढायो निवेदक बनाएर मलाई अहिले जेल पनि हाल्यो है। अनि अहिले म त्यसमा अहिले पछि आउँछु। सधैँ त मेरो लोग्ने हो र म तँलाई सधैँभरि दिन सक्छु, मैले डाइरेक्ट यही भने, त को होस् मेरो, त भाडामै आएको होस्, भाडामै हो, त खुरुक्क पटक पटक तँलाई मैले 73 सालदेखि नै मैले पसल बेचेर जा भनेर तँलाई मैले फागुन 2 गतेको दिनमा है त्यो दर्ता गरेर आएपछि फागुन 2 गतेको दिन 1 गतेको दिनमा भोलिदेखि खाली गर भनेर एउटा सटरमा म छोरालाई पसल राख्छु भन्दाखेरि के पसल राख्ने भने कपडै राख्छु नि भने मैले रेडिमेड कपडै राख्छु भने मैले। अनि मेरो छोरालाई नदियो भने के त्यसको छोरीलाई लगेर दिने त मैले? मेरो छोरा त मेरो त जन्म दिएको छोरा हो, उसको पुर्खौली सम्पत्ति हो, उसको बाउको सम्पत्ति हो, उसको आमाको सम्पत्ति हो। मैले मेरो छोरालाई नदिएर त्यसको छोरीहरूलाई दिनुपर्ने त? बाबु कति छ थाहा छैन, तिमी आफै बुझ्न जाऊ, अनि म सही गरिदिन्छु, कुन सही छ त्यो पनि मलाई थाहा छैन ब्याङ्कमा भनेर दुईवटा चेकमा दुईवटा सही गरेर पठाएँ मैले है। अनि मेरो घर यो मलाई मम्मीले पठाएको भन, अनि ब्याङ्कमा हेरिदिन्छन्, चिनिहाल्छन् उनीहरूले भनेपछि म नुहाएर जान्छु मामु, सही गरेर राखिदिन्छु भने छोराले। खोजी नीति त्यो मेरो को हो, मेरो लोग्ने हो र मैले मेरो घरमा को आउँछ।
के गर्छ, के खान दिन्छ, के कुरा गर्छ भनेर ढोका आएर तीर्थ परेर सुनेर बसिरहन्छ। अनि त्यतिसम्म यातना दिइराखेको छ कि अनि कोहीसँग कन्ट्याक्ट गर्न दिँदैन, कसैलाई आउन पनि दिँदैन, लात्ताले हानिरहेछ, घर तोडफोड गरेको छ। तपाईँहरूलाई एक दिन लगेर म अनि त्यसपछिबाट निखिलेश्वरको अगाडि परिवारको घरमा राखेपछि पसल उ नै भएन, बिक्री नै भएन।
होइन, यो त भएन, बलात्कारको कुरोमा चाहिँ
नभएपछि अब दसैँको घटस्थापनाको अघिल्लो दिनमा सबै फेरि त्योभन्दा अगाडि नै फेरि आएर भने तँ को होस् मेरो घरमा सधैँभरि बस्ने, तेरो बाउको सम्पत्ति ल्याएर बनाएको हो, यो सम्पत्ति किनेर ल्याएर बनाएको घर हो, यो सम्पत्ति पनि तेरो जोडेको हो।
होइन, अब भइहाल्छ, बोल्नु न, आइहाल्छ नि।
ल फेरि दुर्गा सरको नाम आइरहेको थियो नि त, उसले आरोप लगाएको छ अनि त्यही भएर
जे जे आरोप लगाएको थिएँ अनि के के
त्यो चाहिँ नसोध्नु न, मैले बोल्छु अनि फेरि त्यसपछिबाट सोध्नु होला।
म त अभियन्ता परेर म त सबैको लागि हो, मलाई त कसै व्यक्तिगत तपाईँ बोल्नुहोस् अनि म बोल्छु।
होइन, मैले बोलेपछि सोध्नुहुन्छ।
भयो।
दुर्गा दाईको चाहिँ अन्तिममा मलाई सोधेपछि अनि बोल्नु होला।
ल भन्नु
हेलो हेलो,
भयो, अब सुरु गर्छु, म गर्छु। नमस्कार है। आज मिति 2081 साल जेठको 22 गते बिहिबारको बुधबार, 22 कि 23,
23 गते, 23 गते,
23 गते आज।
सरी, मिति 2081 साल जेठको 23 गते बुधबारको दिन हामीले प्रेस मिट गर्ने कारण चाहिँ हामीले योभन्दा अगाडि बिएन टेलिभिजनबाट एकजना बलात्कारबाट पीडित महिला, परिवर्तित नाम चाहिँ महाराजगञ्ज 48 को कुरा ल्याएको थियौँ हामीले। त्यस पछाडि केही समय पछाडि यो कुराले अलिकति मिडियामा आइसकेपछि एक्सन लिएर सम्बन्धित व्यक्ति बलात्कार गर्ने पीडित जुन पीडक थियो चुडाल, जसले आफूलाई रवि लामिछानेको भान्जा भनिरहेको थियो, उसलाई प्रहरीले समातेको समाचार हामीले सुन्यौँ।
दुर्गा प्रसाई,
तर समाते पछाडि केही समय पछाडि नै ऊ छुट्यो, दुर्गा प्रसाईको भान्जा है छुट्यो।
दुर्गा प्रसाई, दुर्गा प्रसाईको भान्जा।
र उल्टै हामीलाई के जानकारी आयो भने जो पीडित महिला थियो महाराजगञ्ज 48, उसलाई जेल लगियो भनेर। अनि हामी भेट्न गएपछि प्रमाण भेटौँ र हिजो भर्खरै हामी अभियन्ताहरूले पैसा उठाएर 2,50,000 धरोटीमा पीडितलाई हामीले निकाल्न सफल भयौँ। र आज तपाईँहरूको माझ पीडितको जस्ताको जस्तै आवाज हामी तपाईँहरू माझ पुर्याउन जाँदैछौँ। र पीडितलाई म केही कुरा सोध्छु, उहाँले जवाब दिनुहुन्छ। तपाईँले बलात्कार गर्ने व्यक्ति को हो र त्यो बलात्कार गर्ने व्यक्ति चाहिँ जेलबाट छुट्यो र तपाईँ किन जेलमा जानुहोस्, आज हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
नमस्कार, म महाराजगञ्ज 48। बलात्कार गर्ने व्यक्ति रवि रत्न चुडाल हो। ऊ मेरो घरमा भाडामा बस्छ, दुईवटा सटर कब्जा गरेर बसिरहेछ। 73 सालदेखि मलाई भाडा पनि दिएको छैन, बत्तीको पैसा समेत पनि तिर्दैन। यसले विभिन्न बहाना बनाउँदै मलाई अनेक बहाना बनाउँदै दिमाग भुट्दै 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 ल्यायो। अनेक बहाना बनाएर छोराहरूलाई पनि, मेरो दुईवटा छोराहरू छन्, बाहिर छन्, विदेशमा छन्। अनि अब छोराहरूलाई पहिला मलाई अनेक गर्दाखेरि उसले मलाई केही गर्न सकेन। मेरो छोराहरू आउने जाने आउने जाने, पहिले अब यो पछि लकडाउनको बेलामा मेरो दुईवटा छोराहरू यही भइरहेको थियो। अनि पटक पटक मलाई टार्गेट बनाएर मलाई अनेक गरेर फसाउन खोज्यो, मलाई फसाउन सकेन। अनि मेरो लकडाउनको बेलामा मेरो अनि ठुलो छोरालाई, मेरो ठुलो छोरालाई उसले फकाउन थाल्यो, मम्मीको कुरा नसुन भाइ, म तँलाई भक्तपुरमा 2 रोपनी जग्गा दाइजो दिने केटी हाम्रै सन्तानको म तँलाई पारिदिन्छु भाइ भन्दाखेरि मेरो मम्मीले स्वीकारेको केटी बाहेक हामी केही पनि कोही पनि गर्दैनौँ भनेर निफुल्केर हिँड्न थाल्यो मेरो छोराले। किन पहिलेदेखि यो मान्छे ठिक छैन मामु, छिटो निकाल्नु है, छिटो निकाल्नु है भनेर यसलाई कति मैले गर्दाखेरि नि यसले जबर जबर भएर चाहिँ नि मलाई जबरजस्ती, म एकल महिला हुँ, मेरो श्रीमान 64 सालमै बितिसक्नु भएको छ। अनि अब एकल महिला, अब दुईवटा छिमेकीसँग मैले मुद्दा मामिला गरेर बसेको, म एकल महिला भएको हुनाले मैले छोराहरूलाई नराम्रो लाइनमा लाउन नसकेर दुःख गरेर मैले विदेशमा पठाएको थिएँ। अब पटक पटक ठुलो छोरालाई टार्गेट बनाउन नसक्दा मेरो छोरालाई हिजडा भनेर नाम राख्न थाल्यो। अनि कान्छो छोरालाई उचाल्न थाल्यो त्यही लकडाउनको पहिलो लकडाउनको बेलामा। अनि कान्छो छोरालाई पनि उचाल्दाखेरि भक्तपुरमा 2 रोपनी जग्गा पास गरिदिन्छु, ट्राभल एजेन्सीमा जागिर भएको केटी छ, देश विदेश घुमाउँछ, बाबु गर भाइ भनेर भन्यो। अनि भनेपछि मेरो मम्मीले नस्वीकारिरहेको केटी हामी बिहा गर्दिनँ भनेर कान्छो छोराले पनि गर्यो। त्यही शब्द भनिसकेपछि अनि मम्मीलाई मुखमा बाँधिदिने, हातखुट्टा पछाडि लगेर बाँध्ने, अनि त्यसपछि बेडमा सुताइदिने, खाने बेला मात्रै मुख खोलिदिने, अनि त्यसपछिबाट बाध्य भएर चाहिँ नि स्वीकार्नुपर्छ, त्यसै गरी लडाएर राखिरहने, गर भाइ गर भनेर मलाई मेरो छोराले भनेपछि मेरो ठुलो छोराले जाउँ हिँड भाइ बाहिर भनेर अनि भाइलाई लिएर गयो। मैले केही जवाफ बोलिनँ, किनभने छोराहरूको अगाडि केही पनि मैले जवाफै दिइनँ, किन उनीहरू आफै बुझ्ने भइसकेको छ। पटक पटक हटाउनु मामु हटाउनु, यसले भाडा नि दिएन, हामीलाई धेरै टर्चर दिएको दिएछ, हटाउनु भनेर कराइराखेको थियो। त्यही भएको भएर अब विदेश जान पर्ने, अब प्रहरीमा झुटो आश्वासन झुटो निवेदन गरेर मेरो छोराहरूलाई फसाइदिन्छ भनेर उनीहरूले अगाडि बढ्न पनि सकेन। मलाई पनि सोधे, मामु हामी जे पर्यो त्यही गर्छु, ल यसलाई हामी हजुरको आदेश पायो भने हामी जेल जानु पर्ने पनि हामी दुईजना जानु तयार छौँ, अब विदेश जाउँ कि केही गरौँ भनेर मलाई छोराहरूले सोधे। बाबु यस्तो अपराधी कार्यक्रममा यस्तोमा संलग्न नहौ है, तिमीहरू बाहिर जाऊ, म आफै कानुनमा लडेर जान्छु भनेर मैले त्यसरी सम्झाएँ र बाध्य भएर चाहिँ छोराहरूले सहेर बसे। अनि त्यसपछिबाट भदौको 27 गते, असोजको 27 गते मेरो कान्छो छोरा विदेश गइ नै हाल्यो पहिलो लकडाउनको कुरामा। अनि त्यसपछिबाट ठुलो छोरा मात्रै थियो। अब ठुलो छोरा ऊ आएपछि पटक पटक मेरो कोठामा च्याउरा चर्चा, मेरो एउटै कोठा छ, पुरानो दरबार हत्याकाण्ड अगाडि बनाएको अन्डरग्राउन्ड समेतको एक तल्लाको पुरानो माटोको घर छ मेरो। अब एउटै कोठामा जुन बेला पनि पसल छोडेर ऊ मेरो कोठामा कहाँ के छ, कसो छ, को आउँछ, के कुरा गर्छ, के खान्छ, ढोकामा ठिङ्ग पसल छोडी छोडिकन त्यसले च्याउरा चर्चा गरेर मलाई धेरै यातना दिइराखेको थियो। पटक पटक मलाई टर्चर पनि दिइराखेको थियो। अनि पछि मैले भने, भाइ तपाईँलाई पटक पटक मैले पसल खाली गरेर जानुहोस्, त बेचेर जानुहोस् भनेर तपाईँलाई मौका मैले धेरै दिएँ। दिँदाखेरि उसले चाहिँ नि पहिला हुन्छ हुन्छ बिक्री भएन भएन भने, अनि मैले दायाँ बायाँ मैले अरू अरू पसलेहरूलाई कुरा राखेपछि 70 लाखमा त्यस्तो पसललाई कसले किन आउँछ दिदी, 70 लाख भन्यो भने के हो तैँले त 70 लाख भन्छस् रे, त यो कसले आउँछ 70 लाख, चोरी ल्याएको कसैको धन छ भन्यो भने मैले। अनि त्यसपछि ना जवाफ भयो। अनि मेरो दुश्मनी अहिले जसलाई अगाडि बढायो निवेदक बनाएर मलाई अहिले जेल पनि हाल्यो है। अनि अहिले म त्यसमा अहिले पछि आउँछु। अनि उसलाई नै अगाडि उसँग कन्ट्र्याक्ट गरेर मेरो माइलो जेठाजु, मेरो त पुर्खौली सम्पत्ति हो, अंशबन्डा हो मेरो। अनि मैले मेरो माइलो जेठाजुको किनेर आउने दोस्रो पक्ष उसँग चाहिँ कन्ट्याक्ट गरेर चाहिँ पछि अब मैले पटक पटक मैले त्यसलाई कराइरहँदाखेरि पनि खाली गरेर जा भन्दा पनि मान्दैन, बत्तीको पैसा समेत तिर्दैन। 73 सालदेखि मलाई 1 रुपियाँ पनि भाडा पनि दिएको छैन, बत्तीको पैसा पनि तिरेको छैन, घर तोडफोड गरिदिरहेछ, भत्काइरहेछ, पुलिस आएर देखिरहेको छ, त सटर भाङभुङ बनाएको थियो सटर पनि। अनि मैले पुलिसलाई कम्प्लेन गरेँ, 100मा पनि मैले फोन गरेँ, 100मा फोन गरेपछि अनि असै आएर अनिखेरि त्यो सटर बनाउन आयो। त्यो अरू भित्र त अब म जानै मिलेन, सटरभित्र मेरो मिटर छ, अब मैले त्यो मिटर हेर्न जान नि मिल्दैन थियो, चोरीको आरोप लाउँछ, जे गरे पनि चोरीको आरोप लाउँछ, झुटो बाहेक केही पनि बोल्दैन मलाई। अनि पटक पटक उ गरिसकेपछि अब मैले सटर, अब मलाई छोरा बिग्रिने भयो भाइ, मलाई एउटा सटर मात्र भए पनि खुरुक्क खाली गर, सधैँ त मेरो लोग्ने हो र म तँलाई सधैँभरि दिन सक्छु। मैले डाइरेक्ट यही भने, त को होस् मेरो, त भाडामै आएको होस्, भाडामै हो, त खुरुक्क पटक पटक तँलाई मैले 73 सालदेखि नै मैले पसल बेचेर जा भनेर तँलाई मलाई पनि भाडा तिर्छस् र तँलाई पनि फाइदा हुन्छ भन्ने किसिमले मैले त्यसो भनेको थिएँ। भन्दाखेरि उसले नाजवाफ भएर फनक्क घुम्ने फर्केर जाने, कुरै सुन्न नमान्ने, अनि अनेक अनेक बहाना बनाउने, म दिन्छु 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 भनेर चाहिँ अनेक बहाना बनाएर म एकमुष्ट तिर्छु दिदी, म गइहाल्छु नि भनेर चाहिँ मलाई बहाना बनाई बनाई राख्यो। अनि पछि मैले छोरालाई खाली गर भन्दाखेरि त्योभन्दा अगाडि त्यो बाहिरका फर्निचरहरू भित्रका पसलेहरूले निवेदन हालेको रहेछ नगरपालिकामा। अनि त्यो बाहिरका त्यो फर्निचरहरू नगरपालिकाले उठाएर लगेको थियो। दिदी अब यो फर्निचरहरू पहिला पनि उठाएर लिएर गयो, तिमीले पसल राख्ने भएदेखि पहिला दर्ता गरेर आऊ, नगरपालिकाले दुःख दिन्छ, यो सानो सटर म खाली गरिदिन्छु भन्यो। त्यसो भनेपछि मैले अब छोरा बिग्रिन्छ भनेर मैले यहाँ अहिले पेपर छ, म अहिले पर्ची देखाउँछु है, त्यो सबै दर्ता गरेको मिति मैले दर्ता गर्नु गएँ आफ्नै वडामा। अब आफ्नै घरमा राख्ने भए पछि मैले आफ्नै वडामा गर्नुपर्छ भनेर मैले अब पछि प्यानमा पनि गरेँ, वडामा पनि गरेँ। गरेपछि आएर चाहिँ ल अब मैले दर्ता गरेर आइसकेँ, अब खाली गर, भोलिदेखि खाली गर भनेर फागुन 2 गतेको बेलामा, फागुन 2 गतेको दिनमा है त्यो दर्ता गरेर आएपछि फागुन 2 गतेको दिन 1 गतेको दिनमा भोलिदेखि खाली गर भनेर एउटा सटरमा अब म छोरालाई पसल राख्छु भन्दाखेरि के पसल राख्ने भन्यो, कपडै राख्छु नि भने मैले, रेडिमेड कपडै राख्छु भने मैले। अनि अब ठुलो ठुलो नभए पनि सानो भए पनि आफ्नो घर भने भाडा तिर्नु पर्दैन, छोरालाई पनि रोजी रोटी हुन्छ, पार्ट टाइम आफूले पनि बस्छु भनेर मैले भनेपछि अनि दर्ता गरेर आयौ भन्यो, अनि आएँ भन्यो भने खोइ हेरौँ भन्यो, ए प्रमाणपत्र भने मैले यस्तो गरेर झुन्ड्याएर देखाएँ है। यस्तो गरेर झुन्ड्याएर देखाएपछि दिदी एक्लै थियो पसलमा, उसको त रणनीति अनेक अनेक हुँदो रहेछ। अनि खोइ दिदी म हेर्छु एकछिन, म बिजी छु, म अहिले तपाईँलाई हेरेर तल ल्याइदिन्छु नि भन्यो। ल भयो भनेर मलाई त अब आफ्नो त सिधा मन, अनि ल हेर त भनेर दिएपछि उसले त तुरुन्तै गएर फोटोकपी गरेर लिएर आएछ, प्रमाणपत्र लिएर आएछ र लुकाएर राखेछ, मलाई थाहा छैन यो कुराहरू, दिदी मैले हेरी लाउ भन्यो। अब भोलिदेखि खाली हुनुपर्छ नि मलाई सटर भनेपछि नाजवाफ भएर फर्क फर्केर गयो। भोलिपल्टदेखि गरेन। फेरि मैले भने तँ को होस् मेरो घर सधैँ बस्नलाई, त तेरो बाउको सम्पत्ति त लिएर आएको होइन नि मेरो घर बनाउनलाई, कि किनिदिया छस् तैँले, त तेरो नाता मेरो के छ सधैँ तँलाई फ्रीमा राख्लाई, न भाडा दिन्छस् न बत्ती पैसा तिर्छस् सधैँभरि तैँले मलाई होइन होइन होइन, मेरो आफ्नो चारजना मेरो आफ्ना दाजुभाइ छन्, होइन छैन छैन, मेरो आफ्नै दाजुभाइ छन्, म आफ्नो दाजुभाइले त मन लाग्यो भने गर्छु, न लगाउँछु, नलाग्यो भनेदेखि म आफ्नो दाजुभाइ त लाउँदिनँ।
भाइटिका गरेको बहिनी दिदी पो भनेको छ त उसले त भाइटिका गरे हो, टिका लगाएको छ
यो कहाँको कहाँको फुटपाते चोर चेक चोरेर ल्याएको लगेको छ, हेर्नु होला। अहिले म त्यो पनि प्रमाण देखाउँछु। दुईवटा चोर मेरो छोरालाई कन्सल्टेन्सीमा बुझाउनलाई, ठुलो छोरालाई कन्सल्टेन्सीमा बुझाउनलाई मैले सही मात्रै गरेर राखेको, दुईवटा चेकमा दुईवटा सही, खाली चेकमा मैले छोराको लागि कन्सल्टेन्सीमा मामु पैसा कति छ ब्याङ्कमा कन्सल्टेन्सीमा बुझाउनु पर्यो भनेर भन्यो।
तपाईँको घरको चेक, खाली चेक
पहिला त्योभन्दा अगाडि स्टुडेन्टमा पठाउनु भनेर लागेको थिएँ पैसा, अब पहिला ब्युटी पार्लर र कफी सप सिकाएर चाहिँ नि पठाउनु होला बाहिर राम्रो, उसले पछि अहिले पैसा नहुँदाखेरि काम गर्नु सक्दैन, त्यसपछिबाट उसले कमाइ भएपछि त राम्रो आफ्नो इन्कम गर्न सक्छ भनेर पहिलाको कन्सल्टेन्सीको म्यामले भन्नुभएको थियो।
छोटकरीमा भन्नु ल।
अनिखेरि हुन्छ म्याम भनेर मैले 1 लाख रुपियाँ दिएर काठमाडौँ मलमा लगाउनु भनेको थियो। हस् भनेर मैले 1 लाख रुपियाँ दिँदा किन दिस् तैँले छोरालाई किन दिस् भन्छ। अनि मेरो छोरालाई नदियो भने के त्यसको छोरीलाई लगेर दिने त मैले? मेरो छोरा त मेरो त जन्म दिएको छोरा हो, उसको पुर्खौली सम्पत्ति हो, उसको बाउको सम्पत्ति हो, उसको आमाको सम्पत्ति हो। मैले मेरो छोरालाई नदिएर त्यसको छोरीहरूलाई दिनुपर्ने त? उसको छोरी त मेरो छोराहरूलाई पटक पटक जिम्मा लाउन धेरै रणनीति अपनायो दिदी तिमी। अनि त्यसपछिबाट म अहिले त्यो पनि कुरा आउँछु है अगाडि। अनि त्यसो भनेपछि म नाजवाफ भएर मैले चुपचाप लागेर बसेँ। अनि चुप लाएर नबोलिस्यो मामु नबोलिस्यो भनेर मलाई छोराहरूले नि चुप लाएर बस्यो भनेर भन्यो। अनि ल भयो भने म तालिममा पठाउन लाएँ। त्यसपछिबाट तालिम गरेर आयो, त्यो पुरा कोर्स हुन नि पाएन। अन्ततिर नै उसले छोराले एप्लाई गरिराखेको रहेछ। अनि यो चेकको कुरामा चाहिँ नि अनि मामु मैले अन्तैबाट एप्लाई गरेँ, अब हाम्रो प्रपर्टी देखाइदिएन, ब्याङ्कले देखाइदिएन, अब न हाम्रो कारोबार अब नमिल्ने भयो त्यो पहिलाकोमा, अब म अर्कैबाट गरेँ, पैसा कति छ ब्याङ्कमा मलाई आज बुझाउनु छ भन्यो। बाबु कति छ थाहा छैन, तिमी आफै बुझ्न जाऊ, अनि म सही गरिदिन्छु, कुन सही छ त्यो पनि मलाई थाहा छैन ब्याङ्कमा भनेर दुईवटा चेकमा दुईवटा सही गरेर पठाएँ मैले है। अनि मेरो घर यो मलाई मम्मीले पठाएको भन, अनि ब्याङ्कमा हेरिदिन्छन् चिनिहाल्छन् उनीहरूले भनेपछि म नुहाएर जान्छु मामु, सही गरेर राखिदिन्छु भन्यो छोराले। छोराले सही गरेर राखिदिस्यो भनेर भन्यो। हुन्छ भने मैले टेबलमाथि सही गरेर राखेँ। छोरा पछाडि नुहाउन गयो, मलाई पनि टोइलेट लाग्यो, सर्ट टोइलेट गर्नु जाँदाखेरि गएर आएँ सरासर। आउँदाखेरि म खाना पकाउनु थालेँ। मैले त्यो चेक लिएर गएको, त्यो बाहेक मेरो घरमा कोही पनि आउँदा पनि आउँदैन, कसैलाई आउन पनि दिँदैन, उल्टो धम्क्याउँछ, त के कारणले आइस, त को होस्, खोजी नीति त्यो मेरो को हो, मेरो लोग्ने हो र मैले मेरो घरमा को आउँछ, के गर्छ, के खान दिन्छ, के कुरा गर्छ भनेर ढोका आएर तेर्सो परेर सुनेर बसिरहन्छ। अनि त्यतिसम्म यातना दिइराखेको छ कि अनि कोहीसँग कन्ट्याक्ट गर्न पनि दिँदैन, कसैलाई आउन पनि दिँदैन, लात्ताले हानिरहेछ, घर तोडफोड गरेको छ। तपाईँहरूलाई एक दिन लगेर म घरमा पनि भित्र देखाउन नपाए नि बाहिर पनि म देखाउँला कति तोडफोड भएको छ है। अनि पटक पटक त्यसरी दुःख दियो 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 दियो। अनि पछि मैले अब त्यसले पसल पनि खाली गरेन, नगरेपछि चुनीखेल करुणा हस्पिटल चोकमा म पसल खोज्न गएँ छोराको लागि है। त्यो पहिला म अगाडि आइसकेँ है त्यो ब्यागको कुरा है। अनि चुनीखेलमा नेवारको घरमा जस्ताको टहरामा लगेर मैले छोरालाई चुनीखेल चोकैमा छ नेवारको घरमा।
यो कहिलेको कुरा हो? यो लकडाउनको बेला
यो लकडाउनको बेला यहाँ पसल दर्ता छ मेरो, त्यो दर्ता पनि छ, मैले बन्द
आफ्नो घर खाली भएन अनि अन्त चाहिँ डेरा लिन थाल्नु हो बच्चाको लागि।
पसलको लागि हजुर। अब छोरा बिग्रेला भन्ने पिर भयो नि त मलाई, अनिखेरि त्यही छोरालाई बिग्रेला भनेर मैले बिमा गरेको थिएँ। बिमामा मैले ऋण निकालेँ, 4,10,000को मैले लुगा निकालेँ है। निकालेपछि त्यो पनि उसैलाई कमिसन खान पर्ने जताबाट, ए दिदी तिमीले चिनेको छैन, म ल्याइदिन्छु म ल्याइदिन्छु भनेर मर्न आँट्यो। अनि छोराले भन्यो खाओस् मामु खाओस्, यो जताततै खान पल्केको चोर हो, खान दियो भइगयो ल्याइदियो भनेर भन्नु भने उसैका पसलका थोत्रा लुगाहरू दिएर पठाइदियो। अनि दिएर पठायो। अनि त्यसपछिबाट मैले लगेर चुनीखेलमा पसल राखेँ। लकडाउन परेको थियो, त्यो पहिल्यै लकडाउनको कुरा है, यो लकडाउनभन्दा अगाडिकै हो। लकडाउनकोमा चाहिँ मैले अनि लकडाउनले गर्दाखेरि अब पसल पनि बन्द भयो, केही पनि चलेन। नचलेपछि मैले एकल महिलाको पैसा निकालेर, अब पैसा दिँदैन थियो, दुईवटा छोरा यहाँ छन्, अब छोराहरूले पठाउँथे र मैले तिर्थेँ। अब दुईवटा छोरा यहाँ भएपछि त त्यति बेला मैले त पैसा निकाल्न सक्ने भएन। एकल महिलाको मैले पैसा निकालेर लिएर हजुर विधवा भत्ता निकालेर मैले लगेर घरबेटीलाई दाइ म बिस्तारै तिरौँ कि के गरौँ भने, दिदी मेरो पनि विदेशमा छोरी पढ्न पठाएको छु, ब्याज तिर्नुपर्छ, सामान पनि बिस्तारै काट्नुपर्छ, मलाई गाह्रो हुन्छ भनेपछि त्यसो भए म अहिले खाली गरिदिन्छु, तपाईँ हाम्रो नराम्रो केही पनि भएको छैन भाइ, पछि चाहियो भने फेरि भन्न आउँछु है भनेपछि हस् भन्यो।
विधवा भत्ता
ल भनेर विधवा भत्ता मैले निकालेर अनि त्यहाँ तिरेर अर्को साथीको बालखानीमा अर्को साथीको बैना भएको घरमा बोरामा प्याक गरेर यसलाई घरमा आएर फेरि खाली गर भन्दा नि मान्दैन, खाली गर भन्दा नि मान्दैन। अर्काको बैना भएको घरमा भर्याङमुनि बोरामा प्याक गरेर लिएर गएर सामान थुपारेर राखेँ। बैना भएको जुनसुकै बेला खाली गर्न पर्ने। अनि फेरि बल्ल बल्ल साउनमा यसले केही गर्दैन, घरमा एउटा सटर पनि खाली गरेन। नगरेपछि अनि फेरि अब भदौमा एक महिना भए पनि पसल खाली हुन्छ भनेदेखि त्यो बिक्री हुन्छ भने पसल बिक्री गर्नुको लागि हामी फेरि अर्को सटर खोजौँ न त भनेर निखिलेश्वरको अगाडिपट्टि परिवार घरमा अहिले बेचेर गइसक्नु भएछ। मैले अदालतमा त नम्बरै मैले घरबेटीहरूका मैले नम्बरै बुझाएको थिएँ। अनि त्यसपछिबाट निखिलेश्वरको अगाडि परिवारको घरमा राखेपछि पसल उ नै भएन, बिक्री नै भएन।
होइन, यो त भयो त्यो बलात्कारको कुरामा चाहिँ
नभएपछि अब दसैँको घटस्थापनाको अघिल्लो दिनमा सबै फेरि त्योभन्दा अगाडि नै फेरि आएर भने तँ को होस् मेरो घरमा सधैँभरि बस्ने, तेरो बाउको सम्पत्ति ल्याएर बनाएको हो, यो सम्पत्ति किनेर ल्याएर बनाएको घर हो, यो सम्पत्ति पनि तेरो जोडेको हो, तैँले कति सम्पत्ति लिएर आएर बसेका छस् मेरो घरमा, तैँले मलाई हेपेर बसेको होस् भनेपछि आज तिमीले नराम्रो गर भन्यौ, मलाई नराम्रो गरेर भन्यौ, मैले अब थाहा पाएँ तिमी कस्तो रहेछ भने मैले थाहा पाएँ भन्यो। अनिखेर थाहा पाएर के गर्नुहुन्छ तपाईँले भने मैले खुरुक्क लाएर त्यहाँनिर खाली गर भनेपछि अनि ना जवाफ भएर जवाफै दिएन। अनि त्यसपछिबाट म आफ्नो कोठामा त्यति भनेर म आफ्नो कोठामा झरेँ, यस्तो यस्तो भयो बाबु भनेर मैले छोरासँग कुरा गरेँ। अनि अब त्यही पनि अब के भन्दो रहेछ भनेर हेर्दाखेरि हस्
अब एउटा दिदीलाई मैले कुरा रोकेँ, तपाईँले जुन यो व्यापार लेनदेनको कुरा भइहाल्यो, तपाईँले जुन एउटा आरोप लगाउनु भएको छ रवि चुरालाई बलात्कार गर्यो भनेर,
त्यो
हो म त्यो
हो
घटना चाहिँ भन्नुहोस् न,
आउँदैछु,
यो विषयमा आउनुहोस्।
अब त्यो
अब
म
विषयमा चाहिँ भन्नुहोस्,
के हो सत्य तथ्य के हो होइन?
आउँदैछु त्यसलाई पनि म त्यो
हामीलाई त्यो कुरा जानकारी गर्नुहोस्।
तपाईँलाई त टिका लगाएको दिदी 7 वर्षदेखि लगाएको मेरो आफ्नै दिदी भन्दा पनि ठुलो दिदी भनेर रवि चुराले मिडियामा आएर बोलिरहेछ होइन?
भन 40 लाख कि 45 लाख रुपियाँ तपाईँलाई दिएको भनिरहेछ होइन, 40 लाखभन्दा माथि
त्यो कुराले तपाईँ के दिदी भाइ हो कि तपाईँलाई बलात्कार गरेको हो कि होइन, यो चाहिँ अब तपाईँले मिडियाको अगाडि स्पष्ट राखिदिनु पर्यो, त्यो भनिदिनुहोस्।
त्यो चाहिँ भनिदिनुहोस्। घरको कुरा छोडिदिनुहोस्, मुख्य बलात्कारको कुरा भन्नुहोस्, कहिले
त्यसमा मुद्दामा आउँछ। यो
अनि त्यसपछिबाट पसल खाली भएन, म त्यो पनि आउँछु अलिकति यो पनि म प्रश्न गर्न खोजेको छु कि।
के गरी गर्यो, लामो नभन्नु न, होइन
छोटोमा जानुहोस् न, धेरै लामो नभन्नुहोस्।
अनि खाली गर भनेर मैले त्यसो भनेर आएपछि म सावा मात्रै दिन्छु, नाफा जति खान्छु भनेर त्यसपछिबाट त्यो पसलको सामान पनि सबै त्यसैले राख्यो।
सुन्दैन मान्छे।
त्यो पनि कुन कुन पिस कति कति एउटा छ भनेर के के कपडा के केमा छ भने मैले स्वास्थ्य स्वयंसेविका म 4 नम्बर वडाको हो। अनि त्यसैले मेरो कपी पनि स्वास्थ्य स्वयंसेविकाकै कपीमा मैले लेखेर मैले ल्याएर राखेको थिएँ कपी है। अनि त्यसमा पछि फेरि यो अहिले जसको नामबाट मलाई यो जेलमा अहिले हालियो हो त्यसको त्योसँग मेरो मुद्दामा मिला, त्योसँग च्यानल मिलायो यसले है। अनि त्यसपछिबाट कन्ट्याक्ट मिलाएर आएछ उसले।
आगो लागेको विषय हो, आगो मुद्दा के हो?
तपाईँलाई जेल चाहिँ किन लगेको रहेछ?
त्यो सबै विक्रम सिलवालको आमाले खुदै आफैले लगाएको हो। मैले चाहिँ प्रमाण नभएको भएर फोटो नि खिचेको छैन, केही नै छैन। मेरो त झन् पुरानो माटोको घर झुप्रो छ। अब म एकल महिला, मैले घर बनाउनु पाएको छैन, मेरै जग्गा मिचिराखेको छ, उल्टो चाहिँ नि घर भत्काउँछ बालनले भनेर उसले चाहिँ नि मलाई झुट्टो मुद्दा लगाएको हो। तर मैले नै फेरि अब मेरै घरको पनि डर भयो, अरू 4-5वटा घर त्यहाँ जल्छ।
होइन, यो विषय के आगो लगाउने विषय हो कि के विषयमा कुरा गर्नुभएको तपाईँले?
यो त बलात्कारको गर्दै थिएँ, मलाई उहाँले सोध्नुभयो, त्यही भएको भएर मैले त्यतातिर जानु खोजेको हो।
होइन, जेल चाहिँ लग्ने कारण चाहिँ तपाईँलाई के कारण लग्यो?
पढ्नु न, यो म अहिले पछि जान्छु। अनि त्यसपछिबाट 90,000 मैले सही नै त्यही कापीमा लुगा लेखेर दिएको कपीमै मैले 90,000 सही पनि गरेर दिएको छु, राखेको छु। राखेको त्यो कपी पनि चोरेर लिएर गयो। मेरो प्रमाणपत्रबाट, बन्द गरेको प्रमाणपत्रबाट पनि उसले पसल चलाइराखेको छ। मेरो यहाँ सबै प्रमाण छ, अहिले सबै म तपाईँहरूलाई देखाउँला। अब दुइटै छोरा, अनि पछि छोरा त उड्यो मुक्सिरको 1 गते, मेरो ठुलो छोरा पनि उड्यो होइन लकडाउनको सकेपछि। अनि उडेपछि अनि मलाई बलात्कार गर्न सुरु गर्यो, धम्क्याउने, पिट्ने, लछार पछार गर्ने, निलदाम घाउ चोट मेरो पुरै छ। म एकल महिला, मेरो दुईवटा छोरा विदेश गइसकेपछि मेरो घाउ चोट कहाँबाट आयो, निलदाम कहाँबाट आयो? अहिले म यहाँ तपाईँहरूलाई त्यो प्रमाणै दिन्छु, सबै दिन्छु। अब बाहिरको मान्छे मेरो कोही पनि आउने जाने नै छैन।
फोटो उहाँले पठाउनु भएको छ यो मोबाइलमा, उहाँले मलाई बलात्कार गर्दाखेरि यसरी फोटो पठाएको छ।
ऊ यहाँ ऊ मोबाइलमा हेर्नुहोस् है फोटो, ल हेर्नुहोस्, 4वटा छ मैले यहाँ फोटो राखेको। मैले
अनि त्यही भएर हामीले आवाज निकालेको। हेर्नुहोस्, हामीले त्यसै उहाँलाई साथ दिए होइन,
त्यहाँ पटक पटक अहिले गरौँला, त्यहाँ छ 4वटा छ त्यहाँ फोटो मैले दिएको। मेरो मोबाइलमा सबै डिलिट गरिदिने, आउने लछार पछार गर्ने, कुट्ने।
तपाईँलाई सुन्नु न, उहाँले कुटपिट गर्यो भने के छ त प्रमाण तपाईँलाई? त तपाईँलाई अरूले कुटपिट गरेर हुन्छ,
ऊ यहाँ मेरो घाउचोट निलदाम छ नि त, कसले आएर गर्यो त मेरो घरमा? ऊ बाहेक को छ त मेरो घरमा?
तपाईँले त अरू कसैले कुटपिट गरेर उहाँलाई आरोप लानु हुनसक्छ नि तपाईँले त।
अरू कसैलाई देखाउन सक्नु पऱ्यो नि त। उसले आएर चाहिँ उसलाई आरोप लगाएको छ भनेदेखि यसले आएर कुटपिट गर्यो भन्नु पऱ्यो नि त।
होइन
जस्तै हेर्नु न, जस्तै भोलि मलाई कसैले कुटपिट गरेर मैले जसलाई पनि भन्न पाइयो र त्यो त पाइएन होला नि त होइन दिदी?
पाइँदैन।
कि प्रमाण त हुनु पऱ्यो नि त, कुटपिट अब कसले गरे कि उहाँले गरे भने कि प्रमाण त छैन होला नि त।
प्रमाण त मेरो यहाँ घाउचोटहरू निलदामहरू हेर्नुहोस् न
त्यो घाउ चोट त भयो कि तर
होइन, सम्बन्धित व्यक्तिले नै उसैले मलाई भनेपछि अब के प्रमाण हुन्छ
कहाँबाट आयो।
तपाईँले प्रहरी प्रशासनमा गएर कुटपिट भएको कि तपाईँले कहीँ निवेदन हाल्नुभयो कि कुनै इलाका प्रहरी कार्यालयमा गएर सूचना गर्नुभयो कि केही तपाईँसँग त्यस्तो आधारहरू के छ त?
भनेर प्रमाण दिनुभएको होला नि त। बलात्कार पछाडि निवेदन हालेको छ,
मलाई बलात्कार गरेको भनेको अहिले गएको जेठको 17 गते अन्तिम गते हो।
हजुर।
त्योभन्दा अगाडि 2 वर्ष अगाडिदेखि मेरो छोरा बाहिर गएको थियो।
गरिरहेको थियो
हप्तामा 3-4 चोटि, 3-4 चोटि मलाई गरिराखेको छ। त्यसले
जबरजस्ती।
जस्तै तपाईँ घरमा एक्लै हुनुहुन्थ्यो होइन, घरमा एक्लै हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो जति बेला आउनुहुन्थ्यो, उहाँ जति बेला आइरहनुहुन्थ्यो।
जबरजस्ती गरेको छ, लछार पछार गर्ने। म एक्लै छु, म एक्लै छु। हजुर, 24 घन्टा मेरै ढोकामा उभिरहेको हुन्छ, धम्क्याउने, तर्साउने।
तपाईँ यहाँ बसिरहनु भएको थियो नि, यही ठाउँमा रवि चुडालजी आएर बलात्कार होइन भएको चाहिँ यो लेनदेनको कारोबार मात्रै हो, उहाँ र मबिच भएको थियो त्यो भन्दै हुनुहुन्थ्यो।
होइन होइन, मलाई बलात्कार गरेकै हो, नगरेको भए मेरो इज्जत छैन।
अनि तपाईँले मुद्दा दर्ता त्यतिखेरै गर्नुभयो प्रहरीकोमा?
मैले गुम्सिएर बसेँ, मेरो इज्जतको, मेरो माइतीको इज्जतको भयो। घरमै पनि घर परिवारसँग मुद्दा मामिला गरेर बसेको, टोल छिमेकमा इष्टमित्र सबैसँग इज्जत बचाउनको लागि म गुम्सी गुम्सी म पिल्सिएर बसिरहेको थिएँ। मलाई 2-4 जना साथीहरूले मलाई सोध्नु पनि भयो, तिमी किन निराश छौ, तिमी यस्तो किन थिएनौ, किन यस्तो भयो, भन न भन, हामी तिमीलाई परेको ठाउँमा सहयोग गर्छु नि, भन न भनेर मलाई 2-4 जना साथीहरूले भने। एकले अर्कोलाई उहाँहरूले किन यो यस्तो मान्छे छैन, यस्तो हाँस्ने बोल्ने मान्छे यो अहिले किन यस्तो भइरहेको छ, बोल्दैन भने चाहिँ अनि मलाई कराएर अनिखेरि मलाई मार्ने धम्की दिइरहेको छ, छोराहरूलाई समेत ज्यान मार्ने धम्की दिइरहेको छ। अहिले त्यो साथी छैन, अहिले धुलीखेलतिर सरेको छ। त्यो साथीले सुनेको छ, खुदै सुनेको छ, तँलाई घिसारेर मारेर कहाँ लगेर फ्याल्छु भनेर धम्की दिएको खुदै त्यो साथी नै अगाडि छ। उसले के बोलेकी छ, तिमीहरूले कहाँ लैजान्छौ ल। अर्को एउटा मान्छे पनि ल्याएको थियो, अहिले त्यो मान्छेको चाहिँ म नाम दिन्न है, किन अहिले पछि मैले कुनै पनि ठाउँमा मैले कल गरेर त्यो मान्छेलाई मैले छुटाउन सफल भएँ।
जस्तै सुन्नु न, तपाईँ जस्तै
अनि उसले के भने, जहाँ लैजान्छौ लैजाऊ, म पछि पछि आउँछु, अनि म पनि हेर्छु कसरी लाँदो रहेछ भने मेरो त्यो साथीले पनि भनेकी छन्। मेरो कोठाभित्रै,
साँच्ची छ, साँच्ची छ,
सुन्नु न, जस्तै तपाईँ म उहाँबाट बलात्कृत भएँ भन्नुभयो होइन, तपाईँ फर्स्ट टाइम कहाँबाट कसरी हुनुभयो यो कुरा खुलाइदिनु।
मेरै कोठाभित्र, बाहिर कहीँ पनि होइन, मेरै घरभित्र, म बाहेक कोही पनि छैन।
एक्लै भएको फाइदा उठायो उसले।
म एकल महिला भएको मौकाको फाइदा उठाएँ।
अनि प्रहरीकोमा जानुभयो भने तपाईँ दर्ता गर्न
प्रहरीले त मेरो पहिला छोरा पनि मेरो अपहरण भएको थियो। मैले अब कहिले भने लकडाउनकै बेला हो कि जस्तो लाग्छ है मैले, हो त्यो बेलामा पनि पख्नु न, म भन्छु, त्यो पनि भन्छु।
कुन घटना? खै त्यो छोरा अपहरण छोड्नु, तपाईँले बलात्कार भएपछि उजुरी गर्न जानुभयो?
मेरो ठुलो छोरालाई अपहरण भएको थियो, ऊ घर गएको नाटक गरेर गएको थियो है, कहाँ गयो के गर्यो मलाई थाहा छैन, म पिछा गरेर हिँड्ने मान्छे पनि छैन, म आफ्नो दुःख गरेर खाने। अनि त्यसपछिबाट मेरो छोराले दसैँको टाइम है, होइन तिहारको भाइ कुन दिन गोरु लक्ष्मी पूजाको दिन है, अब विदेशबाट छोरा आयो, विदेशबाट छोरा आयो, अब लक्ष्मी पूजाको दिन मामु म स्कुटी लिएर जान्छु, एकछिन म ठमेलमा रमाइलो हेरेर आउँछु है भनेपछि मैले नजाऊ भन्न पनि सकिनँ।
सुन्नु न, यो अगाडिको कुरा अलिकति
हुन्छ छिटो आऊ बाबु भने मैले, समय ठिक छैन है भने हस् भन्यो। बेलुका 8 बजे ठ्याक्कै म आउँछु, मलाई आइपुग्छु 15 मिनटभित्र भनेको, 15 मिनटभित्र त मोबाइल स्विच अफ छ, स्कुटी पनि छैन, मान्छे पनि छैन। 24 घन्टा मैले अनि भोलिपल्ट चौकीमा त्यही मेरो त्यो साथी र म दुईजना, दिदी यस्तो भएन अब प्रहरीलाई खबर गर्नु पर्यो भनेर हामी चक्रपथ गयौँ। उमेश लम्साल हुनुहुन्थ्यो त्यति बेला त्यहाँको डिएसपी है। अनि त्यसपछिबाट मैले निवेदन दिएँ महिला सेलमा। अब मैले नाम कसैको पनि किटान गरेको थिइनँ, किन मेरो आँखाले नदेखि मैले त्यत्तिकै बोल्न पनि मिल्दैन थियो होइन, त्यही कारण मैले किटान गरेको थिइनँ। महिला सेलले तपाईँको झै झगडा लिनदिन मुद्दा मामिला के छ भनेपछि मैले अहिले मलाई जसको नाम विक्रम सिलवालको थियो, तिनजनाको तिनीहरूको मात्रै लिएँ मैले नाम, यो रवि चुडालको मैले लिइनँ, किनभनेदेखि ऊ एक दिन दुई दिन अगाडिदेखि गएको थियो। पछि त उसले खुद्दै भन्यो मैले लगाएको हो भन्यो, खुद्दै मलाई भन्यो, मसँग प्रमाण छैनन्।
छोरो आफै आएका हुन्, छोरा आफै आएका हुन् फेरि अपहरण।
हजुर, अनि होइन नि, मैले 24 घन्टासम्म मोबाइल स्विच अफ भयो, प्रहरीहरूलाई नि अनि ट्राफिकपट्टि पनि पठाउनु भयो, ट्राफिकले पनि यति नम्बरको स्कुटी कहीँ छ कि छैन भने बुझ्नुभयो, त्यो पनि छैन। अनि भोलिपल्ट 2 बजे पछाडि अर्को इन्सपेक्टर साहब आउनुभयो, पहिलाकोले वास्ता गर्नु भएन। अनि त्यसपछिबाट मेरो साथीले पनि मैले पनि रुँदै भने, सर 24 घन्टा भइसक्यो मेरो छोरा अत्तो पत्तो छैन सर, म कहाँ जाउँ सर भनेपछि, सर मेरो ठाउँमा हजुर हुनुभयो भने के गर्नुहुन्छ भन्नुहोस् त भनेपछि, अनि मेरो साथीले त्यसो भने ऊ पनि आगो भएर उसले पनि कराई, सर भन्नुहोस् तपाईँको छोरा परे अब के हुन्थ्यो भने ऊ पनि कराई। अनि महिला सेलमा कहाँ छ यो निवेदन भनेपछि महिला सेलमा छ भनेपछि,
यहाँ सुन्नु दिदी, यो कुरो त भयो कि होइन, जस्तै तपाईँ कोठामा हेर्नु, यो शीर्षभन्दा
अनि पख्नु न मेरो छोरालाई त्यही दिन
यहाँ सुन्नुहोस्,
बाहिर धेरै
भन्नाले तपाईँलाई बलात्कार गरेपछि नभन्नुको कारण छोरा बलात्कार भएको कारणले
म भन्दै अलिकति छोटो
टु the पोइन्टमा आउने
गर्दाखेरि, अपहरण भएको
हो
छोड्दैन।
कारणले गर्दाखेरि तपाईँ बलात्कार भएको चाहिँ कुरा नै उठाउन सक्नु भएन डरले, यो कुरा हो कि के हो?
डराएको होइन, होइन म भन्छु त्यही बेलामा मलाई मेरो छोरालाई बेलुकालाई
अनि भन्नु न, बलात्कारकै कुरा गर्नु नि, अरू कुरा नभन्नु।
तपाईँ कुरा सुनेर दिनभरि सिद्धिन्न क्या,
थुन्यो, हेर्नुहोस्। अनि अलिकति
हो,
छोटो छोटो पोइन्ट लानु क्या।
थोरै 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 मात्र म छोराको कहानी भन्छु म।
तपाईँको छोरालाई अपहरण भएको कारणले गर्दाखेरि बलात्कारको मुद्दा नभएको हो
छोरा अपहरणको कुरा सिद्धिसक्यो, छोडिदिनु न।
3 मिनट 5
कि
त्यही बेला मलाई थुनिएको छ, यसले मलाई पटक पटक बलात्कार गरेकै हो।
मिनटको हुन्छ। यहाँ सुन्नुहोस्, यो मिडियामा हाल्दाखेरि 3 मिनट 5 मिनटको हुन्छ
यहाँ सुन्नु न,
अनि बलात्कार गरेपछि तपाईँले उजुरी हाल्नुभयो कि आएन प्रहरीकोमा?
कि।
प्रहरीले उल्टो मलाई लगेर थुनिदिन्छ भन्दैछु, छोरा फेला परेपछि त म 1 लाख
अपहरण गरेपछि डरले नभनेको हो कि भनेर सोधेको मैले तपाईँलाई, के हो?
यहाँ सुन्नु न, जस्तै तपाईँलाई तपाईँको कोठामै मलाई बलात्कार गर्यो भन्नुभयो होइन,
होइन,
हो। मेरै कोठामा,
उहाँ यहाँ सुन्नु न, कसरी चाहिँ उहाँ तपाईँको कोठासम्म कसरी जानुभयो? तपाईँ त कोठामा त घरमा त तपाईँ बस्नुहुन्छ आफ्नो घरमा त होइन, उहाँ कसरी जानुभयो, के भनेर चाहिँ बलात्कार गर्नुभयो तपाईँलाई, त्यो कुराहरू खुलाइदिनु न।
मेरो अन्डरग्राउन्डमा मेरो कोठा छ, पछाडि घर पछाडि मेरो टोयलेट धारा छ।
गर्छ।
अब धारामा जानु पर्यो, टोयलेट जानु पर्यो भने मेरो कोठामा अहिले छेस्किनी समेत पनि छैन, आग्लो पनि छैन। प्रहरीले घटना मुजुल्का उठाएर लिएर जानुभएको छ, कस्तो किसिमले लेख्नुभयो त्यो मलाई थाहा छैन। मैले
तपाईँ घरको छेस्किन चाहिँ किन भएन, तपाईँले छेस्किन हाल्नु सक्नु भएन?
उसैले तोडफोड गरेको नि, सबै तोडफोड गरेको, उसैले तोडफोड गर्यो।
त्यो तोडफोड गरेपछि तपाईँ
अब पुरानो घर त्यहाँ डाङडुङ गरेपछि खुस्रुको झर्छ, त्यहाँ माथि भैँचालोले खाएको छ।
अनि बलात्कार गर्ने बित्तिकै तपाईँले भोलिपल्टै गएर उजुरी हाल्नुभयो कि भएन?
अनि मलाई नै लगेर थुनिदिन्छ भन्दैछु, पटक पटक मलाई थुनिरहेको छ।
किन उजुरी लिन मानेन प्रहरीले? तपाईँको घर नजिकै प्रहरीको चौकी छ,
घटस्थापनाको पछाडि अगाडि त मैले गएको हो नि, जाँदाखेरि मेरो बलात्कारको त्यो जाहेरी नै दर्तै भएन, लिनै मानेन।
मुद्दा लिन मानेन।
तपाईँ यहाँ तपाईँलाई राम्रोसँग चिनेको छ, तपाईँ झुटो मुद्दा ल्याउने, तपाईँलाई हालिदिउँ भित्र भनेर धम्क्याइरहेको छ प्रहरीले नै मलाई, नमाने
प्रहरीले मुद्दा दर्ता गर्न नमाने,
प्रहरीले चाहिँ उल्टै धम्कायो पीडितलाई, चाहिँ बलात्कार पीडितलाई चाहिँ
धम्कायो,
उल्टै धम्क्याइरहेको छ।
धम्कायो।
फेरि यहाँ रवि चुडालजी आएर त मैले तपाईँलाई दिदी मान्छु भन्नुभएको छ होइन, तिहारमा टिका लाउँथेँ, सबै दुर्गा प्रसादले उचालेको भन्ने हुन्छ तपाईँमाथि।
भाइटिका लाएको भनेको छ।
मैले दुर्गा प्रसाईलाई त आजसम्म फेस टु फेस यसरी तपाईँहरूलाई जस्तो गरेँ मैले भेटेकै छैन, देखेकै छैन। मैले त मिडियामा मात्रै देखेको छु। म नभएको कुरा म किन अर्कालाई नाम लिन्छु? म पीडित हुँ, मैले भोगेको छु, कति पीडा भोगेको छु, कति सम्पत्ति मैले गुमाएको छु, कति मेरो क्षति गरेको छ घर भत्काइदिएर, कति पीडा भोगेको छु। त मैले किन म अर्कालाई किन नभएको झुटो आरोप लाउँछु? रवि रत्न चुडालले खुदै मलाई पीडा दिइरहेको छ, पीडा भोग्ने त म हो त।
रवि रत्न चुडालले हजुरलाई बार बार पटक पटक मौकाको फाइदा उठाइरहँदा है, एक्लो घरमा एक्लो अवस्थामा, खाना पकाएको अवस्थामा, दिउँसो अवस्थामा या राति अवस्थामा
हजुर हजुर हजुर, बेलुका 9 बजे पसल बन्द गरेर जाने बेलामा आउँछ।
एक मिनट, जतिखेर पनि मौका छोपेर हजुरलाई करणी गरिरहँदाखेरि
ए
हो,
हजुरले छर छिमेक आफ्नो रिस्ता नाता पुलिस प्रशासन कहाँ कहाँ गएर कसलाई भन्नुभयो त?
एक किसिमले मैले आफ्नो इज्जतको सवाल राखेँ, मैले त्यत्तिकै पिल्सेर बसेँ।
हजुर,
मेरो आफन्तहरू सबैजनाले मलाई चिन्छन्, मेरो इज्जत जान्छ, छोराहरूले भोलि मलाई हेला गर्लान्, निकाल्लान्। मैले
कति वर्ष भयो तपाईँलाई करणी गरेको चाहिँ?
2 वर्षसम्म उसले त्यसो गर्यो।
2 वर्षसम्म करणी गर्दै गर्दा अब अहिले आएर लास्टमा चाहिँ के कुराबाट चाहिँ तपाईँलाई कसरी हिम्मत आयो कि तपाईँ पुलिस प्रशासनमा जानुपर्छ, अदालतमा जानुपर्छ, न्याय खोज्नुपर्छ, या कसैको सल्लाह लिनुभयो कि तपाईँले, या कसैको उक्सावेमा आएर चाहिँ तपाईँले गरिरहनु भएको छ?
चुप्प लाएर बस्या।
किनकि रवि रत्न चुडालजीले चाहिँ यो भनिरहनु भएको छ कि उहाँ मेरो दिदी हो, वर्षौँदेखि 7 वर्षदेखि मैले चाहिँ तिहारमा
भाइटिका लगाएको।
मैले आज राति हेरेँ 14 वर्षदेखि लगाएको भनेको रहेछ।
टिका लगाएको छ। हजुर,
मैले आज रातभरि आँखा झिमिकै भएको छैन, मलाई टेन्सन भएर। अब फेरि पनि आएर लात्ताले ब्याङ ब्याङ हिजो बेलुका पनि हान्यो। हिजो एसएसपी साहबले टेकुबाट दुइटैलाई बोलाएर त्यहाँ केही त्यो टर्चर दिन नपाउने गरेर चाहिँ नि त्यहाँबाट कागज गराएर पठाउने भने एसएसपी साहबले टेकुबाट हिजो पनि भनिदिनु भयो है।
हजुर।
मलाई पटक पटक मलाई कसैले मलाई उचाले पनि छैन। मेरो साथीहरूले मलाई धेरै सोधेको हुनाले हामी साथ दिन्छु, बोल बोल बोल, तिमीलाई केही हुन दिन्न भनेको कारणले गर्दा
अब तपाईँ त्यस बलात्कारपछि कहिले तपाईँले पुलिस प्रशासनमा पहिले गएर आफ्नो निवेदन हाल्नुभयो कि म बलात्कृत भएँ भनेर, र त्यहाँबाट तपाईँलाई हस्पिटल लगियो, चेकअप गरियो, डक्टरहरूबाट प्रमाणित सर्टिफिकेट हजुरसँग छ कि छैन, र त्यस पछाडि त्यो पुलिस प्रशासनबाट के कारवाही भयो रवि रत्न चुडाललाई, र अहिले तपाईँको केस कहाँ पुगेको छ?
मेरो घटस्थापना।